नमस्ते है। दसैँ आयो, हाम्रो चाड आयो है। हाम्रो चाड आयो भनेर खुसी हुनुपर्नेमा हामी सबै दुखी छौँ। कमानमा बस्नेहरूले बोनस पाएको छैन, बजारमा बस्नेहरूले कामदाम पाउँदैन, बस्तीमा बस्नेहरूले आफ्नो सब्जीहरूको भाउ पाउँदैन है। खुसीको बेलामा त हामी सधैँ रुनुपर्छ, दुखी हुनुपर्छ। हामी बजारकोहरूले कामै पाउँदैन, बस्तीहरूको मान्छेहरूको सब्जीको भाउै पाउँदैन। सबभन्दा साह्रो चाहिँ कमानकोहरूलाई छ। बस्तीकोहरूले चाहिँ एटलिस्ट आफ्नो बारीमा सब्जी रोप्छ है, घाम लाग्दा पनि यस गरम भयो भनेर बस्नु पाउँछ। तर हेर्नुहोस्, हाम्रो कमानमा काम गर्ने दिदीबहिनी आमाहरूले घाम लाग्यो भनेर एकछिन बस्नु पाउँदैन, पानी पऱ्यो भनेर एकछिन बस्नु पाउँदैन। याद छ तपाईँलाई, कमानमा काम गर्नु जाने दिदीबहिनीहरू है, 13-14 वर्षको उमेरमा काममा जान्छ, कमानमा हिँड्छ हो। 4-5 वर्षको उमेरमा उसलाई बुढी देख्छ, 20 वर्षको उमेरमै उसलाई 30-35 वर्षको उमेर देख्छ। किनभने त्यो घामले डढेर पानी भन्नु पाउँदैन, पानीमा भिजेर चिसो भन्नु पाउँदैन हो। फेरि त्यो केमिकलले गर्दाखेरि ऊ छिट्टो बुढी देख्छ, उसलाई छिट्टो एज क्या ठुलो देख्छ उसलाई क्या। त्यही कारण कमान बस्तीमा बस्ने आमाहरूलाई हेर्नुहोस् त, छिट्टो चौरी परेको देख्छ उनीहरू। किनभने घाम पानी हावा केही भन्नु पाउँदैन बिचराहरू, आफ्नो ठेका पुऱ्याउनै पर्छ, चाहे पानी परोस्, चाहे आँधी होस्, चाहे तुफान आओस्। यस्तो गर्दा पनि है मालिकहरूले हेर्नुहोस् त, हामीलाई जहिले पनि रुवाइरहेको हुन्छ, हाम्रो आमा दिदीबहिनीहरूलाई। 20% बोनसदेखि त अझै माथि बढ्नुपर्ने होइन, तर कहिले बढ्दैन, जहिले पनि घटी नै रहेको हुन्छ। 8% लैजा भन्छ, घरि 9% लैजा भन्छ। हेर्नुहोस्, यो हेप्नु पनि हामी नेपालीहरूलाई अन्तिम हेपेको हो नि, हो किन भन्नुहोस् त लु। आफ्नो हकको लागि पनि जुलुस गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने, स्ट्राइक गर्नुपर्ने, त्यो त बुझेर मालिकले दिनुपर्ने हो। हेर्नुहोस् त, कतिजना त्यो सिलगढीमा धर्ना दिनु जाँदाखेरि बिचराहरूको त्यो बोनसभन्दा बेसी पैसा गइसक्यो होला। अब त्यो पैसा फेरि कसले दिने?